हेर्नुहोस्, 62 63मा जनयुद्ध, प्रचण्डले 52 सालमा जनयुद्ध हाँकिराख्दाखेरि नि केपी ओलीले नि बोयलगाडा चढेर अमेरिका जाने भनेको होइन, प्रचण्डले ल्याइदिएको हो गणतन्त्र चाहिँ। त्यसको मस्ती मारेको माल खाएको चाहिँ केपी ओलीहरूले हो,
ए, प्रचण्डले ल्याइदिएको शासन व्यवस्थामा केपी ओली तर खाँदैछन्।
तर खाँदैछन्। प्रचण्डलाई उत्तानो बनाइँदैनन्। अहिले प्रचण्ड छक्क परिरहेछन्। अहिले भेटायो क्या प्रचण्डले, छेउमा गएर मैले भनेको क्या प्रचण्डलाई, एकपल्ट त तपाईँले धोका खानुभयो, दुईपल्ट धोका खानुभयो, तेस्रोपल्ट तपाईँ नगर्नुहोस् है भनेर भनेको होइन, तपाईँले बुझ्नु नै भएको छैन केपीजी, बल्ल बुझेँ। अब मैले अस्ति सोधेको क्या फोन गरेर, अब चाहिँ के हो भनेर भनेको कि अब त सङ्गतै नगर्ने अरे।
अब केपी ओलीसँग प्रचण्डले सङ्गति नगर्ने।
अनि सङ्गत गरिसकेर सिद्ध्याइदिन्छ, काखमा राखेर पार्टी सिद्ध्याइँदैन। यो देशमा बर्मन लुट त एमाले गरेको छ। एमाले कहाँ नि खाना नपाउने मान्छे घर बनायो सबैले। म भिक्टिम भएको मान्छे होइन, मेडिकल कलेजको विषयमा नि यसरी
अहिले तपाईँ भिक्टिम होइन नि, अहिले तपाईँ विनर हो।
विनर होइन, यिनीहरूसँग त विनर हो, यिनीहरूलाई त मैले जितिसकेको छु। मलाई भएन, किनभने उहाँले रोस्टमबाट कस्तो खालको कुरा बोल्नुभयो भने नि मारवाडीको पक्ष पोषण गरेर बोल्नुभयो, तस्करको पक्ष पोषण गरेर। मैले त यसो भने त मारवाडीको पार्टनर हो उहाँ, तस्करहरूको पार्टनर हो।
होइन, तपाईँ आफै भन्नुहुन्छ नेपाली उद्योगपतिलाई बलियो बनाउनुपर्छ भनेर, तपाईँ उद्योगपतिलाई बलियो बनाउने कुरा गर्नुभएको छ।
होइन, कुन उद्योगपति, नेपाली उद्योगपति र नेपाली व्यवसायी, नेपाली श्रमिकहरूको कुन के छ हालत होइन, यो त मारवाडीहरूको कुरा हो नि। तपाईँको 9 वर्ष अगाडिदेखिको तपाईँले के बुझ्नुहोस् भने बिजुलीको बिलै 52 अर्ब 24 करोड हो। र त्यसको हामीलाई जस्तो हामीले 30 दिनमा बिजुलीको पैसा तिरेनौँ भने अर्को महिना 25% प्लान्टी हान्छ नि, फाइन लाग्छ नि।
फाइन लाग्छ, लाग्छ।
त्यो फाइन लाग्नु भने त नि अहिलेसम्म 2 खर्बभन्दा माथि हुन्छ, फाइन सहित 2 खर्बभन्दा माथि हुन्छ। यो तस्करहरू हामीले यहाँबाट नलखाइदिन्जेलसम्म हाम्रो देशको गुन्जायस छैन। हामी बाँच्दैनौँ, हाम्रो नेपाली नागरिक रहँदैन। 15 वर्ष 20 वर्ष अगाडि बनाएका सिमेन्ट फ्याक्ट्री मिसिनहरू पुराना भइसके, सबै कुरा बिग्रेर गइसक्यो। अहिले आइपिओ गोदामको मात्रै आइपिओ जारी गरेर नेपालीलाई बेकुफ बनाएको छ। अनि आज केपी ओलीले भन्दै गरेको सुनेको थिएँ, 27 महिनामा सेयर उछाल भयो अरे प्रधानमन्त्री केपी ओली हुने बित्तिकै।
पुरै हरिया भने
हरियाली। अनि प्रधानमन्त्री एकछिन विष्णु पौडेल उसैको मान्छे, केपी ओली उसैको मान्छे, महाप्रसाद उसैको मान्छे, त एकछिन अनि तस्कर उनीहरूकै मान्छे, अनि सेयर बजारमा खेल्ने मारवाडी हुन् उनीहरूकै मान्छे। मारवाडीका उसमा हरियाली आयो होला मारवाडीको जीवनमा, तस्कर व्यापारी यी तस्करहरूको जीवनमा हरियाली आयो, सेयर बजारले उछाल हानो तस्करहरूकोमा। तर घेराबारी केचनाका नि मुसलमान, राजवंशी, धिमाल होइन, आदिवासी, जनजाति, दलित, उत्पीडन वर्ग, सर्वहारा भुइँ मान्छेलाई आएको छ कि छैन? 22% पुग्दै थियो, मैले चलाइदिएको अभियानले गर्दाखेरि आज 10%मा आयो। नभए उपलब्धि भनेको नि दुर्गा प्रसादलाई वित्तीय अराजक भनेर भने केपी ओलीले पनि त मिटर ब्याजी भन्दै थियो नि त, वित्तीय अराजककै कुरा बोलेको होइन। र आज केपी ओलीले बोलेको कुरा भाषा मात्रै बोलेको कुरा।
भाषा मात्रै फरक पर्यो।
आज अर्को कुरा केपी ओलीले के भन्दै थिए, देश खाली भयो, युवा जति विदेशी भनेर मैले भनेको थिएँ नि।
हो
आज सबै भाषामा ऊ के भन्दै थिए, विदेश जाने युवा रोक्न सकिएन। त्यो कसले हो? केपी ओली जस्ता मान्छेहरू कम्युनिस्टको नाममा कलङ्क भएर युवा जति रुँदै रुँदै बाहिर गएका हुन्। उपसभामुखको त कुरो मैले पनि पहिला पनि भनेको, बाल मन्दिरको बच्चाको काण्डको त्यतिखेर हो, त्यतिखेर भने
हो, उपसभामुखमाथि गम्भीर आरोप लाग्यो, मानव तस्करी गरेको आरोप लगाउनु भयो रामहरि खतिवड़ाले।
पहिला बाल मन्दिरको पनि 5वटा बच्चा हराएको थियो। होइन
सुमना श्रेष्ठले त्यसो हो भने भुटानी शरणार्थीको पनि त्यसै गरी किटानी गर्नुहोस् भनेर च्यालेन्ज गर्नुभयो।
होइन, त्यो त सुमना श्रेष्ठले भनेर हो, आफ्नो पोल खराखोल गर्दैछन् नि त, हो रहेछ नि त, हो रहेछ नि त। तिमीले यो भन्यौ भने म यो भन्छु, तिमीले पनि यो गरेको थियौ म पनि यो गर्छु भनेर सम्झौता त गरेको रहेछ नि त। रवि लामिछाने पनि अस्ति सरकारमा नि सम्झौतामै त गएका हुन् नि त, होइन? केपी ओली र अहिले शेरबहादुर देउपा सम्झौतामै त हो नि। भुटानी शरणार्थी खुल्छ, गिरिबन्धु फाइल खुल्छ, ललिता निवास, बाल मन्दिर, बाल मन्दिरको नाइकी होइन प्रकाश मान श्रेष्ठको बहिनीले बाल मन्दिर दिएको होइन?
प्रकाश मानसिंह, हजुर।
हो कि इन्दिरा मसँगै पढेको क्लासमेट हो मेरो साथी हो, बच्चादेखि शिशुदेखि ए गुच्चा खेलेरदेखि होइन साथी हो इन्दिरा भनेको उपसभामुख होइन।
ए, तपाईँको साथी हो इन्दिरा राणा? ए, तपाईँको गुच्चा खेल्ने साथी इन्दिरा राणा?
मैले अस्ति नै त्यो बाल मन्दिरबाट 5वटा बच्चा बेचेको कुरा आउँदाखेरि मैले बोलेको थिएँ। त्यतिखेर मलाई मसँगै पढेको, म उसँगै पढेको एउटा दुर्गा कार्की भन्ने थियो, अमेरिकामा बस्थ्यो होइन, उसलाई यहाँ झापा आएको बेलामा मेरोमा भेट्न पठाएर जेसुकै भने साथी हो नगरिदेऊ भनेर भन्न पठाएको थियो। मैले के भने दुर्गा तिमीहरू त देश छोडेर अमेरिका गयौ, ठुलो मान्छे भयौ, म त मेरो देशको लागि बोल्छु, त्यसरी अर्काको बच्चा लगेर बेच्न पाइन्छ? के कुरा गर्न आएको तिमी?
बेचेको त होइन होला।
ए त्यतिखेर मिलाएर यिनीहरू सबैले नि बाल मन्दिरको 5वटा बच्चा त्यतिखेर कागजपत्र जम्मै आएको थियो त इन्दिरा राणा मगरको।
अनि यो तपाईँको नपठाएको भन्ने कुरो होइन।
नेपालमा
म त व्यवस्था परिवर्तन गरेर यो देशमा अब चुनाव हुनु हुँदैन, यो देशमा विकास मात्रै गर्ने दुर्गा प्रसाई हुन्छ। हेर्दै जानुहोस्, तपाईँ हेर्दै जानुहोस्, अब व्यवस्था परिवर्तन हुन्छ।
अनि यही व्यवस्थाको सांसद हुँदैन दुर्गा प्रसाई।
यो व्यवस्थाको सांसद त माकसम हुँदैन। ल तपाईँकोमा रेकर्ड गरेर राख्नुहोस्, मलाई हुनु छैन। तर व्यवस्था परिवर्तन गरेर विकास गर्ने, एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर 5 वर्षमा देश बदल्ने हिसाबले जान्छु। मैले देखेको छु त 1960मा सिङ्गापुर कस्तो थियो, मैले देखेको छु त 1990मा दुबई कस्तो थियो।
नमस्कार दुर्गा सर, स्वागत छ यहाँलाई।
नमस्ते।
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्नुभयो, प्रधानमन्त्री बन्नुभयो। अब त शुभकामना दिनुहुन्छ होला नि?
शुभकामना त म दिन्न, किन दिन्न भने मैले अस्ति पनि भने नि, यो प्रधानमन्त्री भनेको नेपाली जनताको प्रधानमन्त्री हो, नेपाली नागरिक र नेपालको होइन।
दिनुहुन्न?
यो चाहिँ मारवाडीको प्रधानमन्त्री हुन्, तस्करहरूको
सार्वभौम संसदका निर्वाचित सांसदहरूले मतदान गरेर सांसदहरूले प्रधानमन्त्री बनाएको छन्। तपाईँ मारवाडीहरूको भन्नुहुन्छ, मारवाडी त छैनन् संसदभित्र।
होइन। होइन, किनभने पहिलो उदाहरण बिजुलीको उसबाटै थाहा भयो, बिलबाटै। बिजुलीको बिल, बिजुली बालेको भुक्तान गर्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले आफै के बोले, तस्करको तर्फबाट जो तस्करले बोल्नुपर्ने भाषा प्रधानमन्त्रीले बोलिरहेका छन्। र एउटा बिजुलीको बिलमा प्रधानमन्त्रीले बोल्ने कुरा होइन नि, त्यो त एउटा सिस्टमले गर्ने कुरा हो नि। संसारको कुन प्रधानमन्त्रीले बिजुलीको पैसा उठ्यो उठेन भनेर बोल्छ? संसारको कुन प्रधानमन्त्रीले? म मेरो एउटा हस्पिटल छ नि, मेडिकल कलेज छ मेरो, मैले मेरो स्टाफहरूले मेरो एकाउन्टले बिल तिरेको कुरा त मलाई थाहा छैन, तलब कसरी दिन्छन् मलाई थाहा छैन, तलब दिएको कुरो मलाई थाहा हुँदैन भने होइन।
हजुर, बिल त नतिर्न पाइने रहेछ नि त बिजुलीको।
बिजुलीको बिल त नतिर्दा हुन्छ, हुँदो रहेछ। अहिले पो थाहा भयो त बिजुलीको बिल नतिर्दा हुँदो रहेछ।
अब तपाईँ पनि नतिर्ने लाइनमा उभिनुहुन्छ
होइन, मैले आजसम्म हेर्नुहोस्, मैले आजसम्म, आज आइतबार होइन, मेरो बुझ्नुहोस् होइन, सन्डे होइन, आज मैले आज मेरो बिजुलीको बिल तिरेँ।
हो, सन्डे हो।
मेरो हरेक महिना 60 लाख 70 लाख बिजुलीको बिल तिर्नुपर्छ, लाख तिर्नुपर्छ, मेरो हरेक महिना तिर्नुपर्छ बिजुलीको बिल।
60-70 लाख बिजुलीको बिल।
तर यो मारवाडीहरूको जस्तो गर्ने हो भने, धक्को लगाउने हो भने मैले नतिर्नु भने नि, मेरो त मेडिकलको हस्पिटल हो नि, आइसियुमा बिरामी हुन्छ, मैले त पैसै तिरेन भने नि, दसौँ वर्ष तिरेन भने बिजुली काट्न मिलेन नि, बिरामी आइसियुमा हुन्छ, हुन्छ कि हुँदैन?
हो, त्यो त अति संवेदनशील क्षेत्र भयो, बिजुली काट्न मिल्दैन।
अति संवेदनशील मिल्दैन नि। तर हामी बिजुली तिर्छौँ, किनभने हामीले बिजुली पालेपछि तिर्न पर्छ। र एउटा कुरो के भन्छु भने, यिनीहरूले मलाई वित्तीय अराजकता फैलायो भनेर भने नि, हामीले ब्याज तिर्नुपर्छ, तर 7मा लिएको 17%मा होइन। हामीले ब्याङ्कको ऋण तिर्नुपर्छ, यथावत छ।
तपाईँको अडान यथावत छ।
र मैले के भनेको भने, लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण तिर्ने वातावरण सरकारले गर्नु पर्यो, सरकारले तिर्दिनु पर्यो।
यो त यहाँको पुरानै एजेन्डा भयो।
अब म पुरानै एजेन्डा
मैले हट इस्युमा कुरा गर्दैछु यहाँलाई।
हट इस्युमा, अब हट इस्युमा जाउँ
प्रधानमन्त्रीले विश्वासको मत पाउँदै गर्दा तपाईँलाई नेपाली जनताले प्रधानमन्त्री बनाएको फिल भएन होइन?
गर्दा मलाई भएन, किनभने उहाँले रोस्टमबाट कस्तो खालको कुरा बोल्नुभयो भने नि, मारवाडीको पक्ष पोषण गरेर बोल्नुभयो, तस्करको पक्ष पोषण गरेर। मैले यसो भने त मारवाडीको पार्टनर हो उहाँ, तस्करहरूको पार्टनर हो।
तपाईँ आफै भन्नुहुन्छ नेपाली उद्योगपतिलाई बलियो बनाउनु पर्छ भनेर, तपाईँ उद्योगपतिलाई बलियो बनाउने कुरा गर्नु भएको छ।
होइन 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 होइन, कुन उद्योगपति, नेपाली उद्योगपति र नेपाली व्यवसायी, नेपाली श्रमिकहरूको कुन के छ हालत होइन? यो त मारवाडीहरूको कुरा हो नि। तपाईँको कहाँ तपाईँको त्यो त्यति मात्रै हो, त्यो 32 अरब मात्रै हो र 52 अर्ब 24 करोड रुपियाँ पैसा म भोलि नभए पर्सि पत्रकार सम्मेलन गरेर डाटा सहित, नाम सहित, फ्याक्ट्रीको नाम सहित म सार्वजनिक गर्दैछु।
52 अरब पुगिसक्यो।
52 होइन होइन, पुगेको होइन, 9 वर्ष अगाडिदेखिको तपाईँले के बुझ्नुहोस् भने बिजुलीको बिलै 52 अर्ब 24 करोड हो। र त्यसको हामीलाई जस्तो हामीले 30 दिनमा बिजुलीको पैसा तिरेनौँ भने अर्को महिना 25% पेनाल्टी हान्छ नि, फाइन लाग्छ नि।
फाइन लाग्छ, लाग्छ।
त्यो फाइन लाग्नु भने त नि अहिलेसम्म 2 खर्बभन्दा माथि हुन्छ, फाइन सहित 2 खर्बभन्दा माथि हुन्छ। मेरो भनाइ के भन्दाखेरि त्यो 2 खर्ब रुपियाँ पैसा मारवाडीहरूसँग, तस्करहरूसँग, यो उद्योगी नामका तस्कर छन् नि तस्कर, यी तस्करहरूसँग त्यो पैसा उठाएर यो लघुवित्त र सहकारीको ऋण तिर्दैौ न या बाबा, गरिब नेपाली बचाउँ पो भनेको त मैले त्यो भने हो।
प्रधानमन्त्रीको आजको भाषणको आशय सुन्दा लाग्थ्यो यो बर्खायाममा बिजुली उत्पादन भइरहेको छ, खेर गइरहेको छ, भारतमा अलिकति थोरै बेचिएको छ, त्योभन्दा बाहेक त खेरै गइरहेको छ। खेर गएको बिजुली उद्योगमा जाँदा के बिग्रियो? कम्तीमा उत्पादन भइरहेको छ, उत्पादन ठप्प गर्ने गरी किन काम गर्छौ भनेर भन्नुभएको छ, त्यो स्वाभाविक होइन।
होइन होइन, तपाईँलाई म एउटा कुरा के भन्छु भने प्रधानमन्त्री नेकपा एमाले पार्टी भनेको 34 वर्षमा आज मैले सुनेको के किन गर्छु भन्दै थिएँ, 34 वर्षमा नगरेको काम केपी ओलीले अब गर्छन्। दसैँसम्म यो सरकार जाँदैन, दसैँ तिहारसम्म।
जति दिन रहन्छ त्यति दिन राम्रो गर्नुभयो भने त भइहाल्यो नि।
कुन के राम्रो गर्नु? यिनीहरूलाई टास्क दिएको छ तिनवटा देशले, चाइनाले, अमेरिका र भारतले। कुरा भन्नु, त्यो टास्क पुरा हुँदैन। नभइसकेपछि 2/3 मत पुग्ने ब्याक भयो होइन राप्रपा। अरे मैले बोलेको कुरा पुग्दैछ त, राप्रपा ब्याक भयो होइन। अब तपाईँ हेर्दै जानुहोस्, गगन र विश्वप्रकाशले भाँडभैलो गर्छन्, किनभने गिरिबन्धुको फाइल खोल्नुपर्छ भनेर भने नि होइन। गिरिबन्धुको कुरामा एउटा प्रधानमन्त्रीले गिरिबन्धुको विषयमा त्यत्रो वकालत गर्नुपर्छ, बिजुलीको बिलमा मारवाडीहरूको त्यत्रो वकालत गर्नुपर्छ। यही प्रधानमन्त्रीले आज म भिक्टिम भएको मान्छे होइन, मेडिकल कलेजको विषयमा नि यसरी यसरी होइन, यिनीहरूसँग त विनर हो, यिनीहरूलाई त मैले जितिसकेको छु।
अहिले त तपाईँ भिक्टिम होइन नि, अहिले तपाईँ विनर हो।
तर त्यतिखेर म भिक्टिम हुँदा मेची अञ्चलको कुरो मेडिकल कलेज जस्तो विषयमा केपी ओली त्यसरी बोलेनन् नि। आज जुन संसदमा बोले नि त्यसरी बोले केपी ओली प्रधानमन्त्री भएर बोले। त्यतिखेर प्रधानमन्त्री हुँदा यिनीहरूले एफिलिएसन दिएनन् नि। हो, त्यसले गर्दा यिनीहरू भनेको नेपाली उद्योगीहरूलाई मार्ने हुन् यिनीहरूले, किनभने 28 सालमै यिनीहरूले नेपाली उद्योगीहरू मारेको हो नि त, भाडा रोपेर मारेको हो नि त। विष्णुप्रसाद विमली, धर्मप्रसाद ढकाल लगायत झापाका उद्योगपतिहरू
बिजुलीको बिल नतिर्ने उद्योगी चाहिँ नेपाली होइनन्,
यिनीहरू भनेका बर्माबाट लखेटिएका नागरिकता किनेर बसेका मारवाडी हुन्,
सबै मारवाडी हुन्। बिजुली बिल नतिर्ने नेपाली उद्योगी छैन।
मारवाडीहरू हुन् होइन। नेपाली उद्योगीहरू 10% छन्, तिनीहरूको लयलैमा लागेन नतिर्ने, तर यिनीहरूको इन्टायर सम्पत्ति बाहिर छ र यहाँ लोन मात्रै छ। र तपाईँलाई म एउटा कुरा के भन्छु भने तपाईँ यो कुरामा क्लियर हुनुहोस् प्रकाशजी, तपाईँ क्लियर। यो तस्करहरू हामीले यहाँबाट नलखाइदिन्जेलसम्म हाम्रो देशको गुन्जायत छैन। हामी बाँच्दैनौँ, हाम्रो नेपाली नागरिक रहँदैन, भूगोल रहला।
लखेट्ने भने त नेपालको उद्योग धन्दा फेरि बर्बाद गर्ने, बन्द गर्ने,
कुन उद्योग धन्दा छ नेपालमा? कुन उद्योग धन्दा छ भन्नु त?
जस्तो कि यही अहिले
तपाईँको यिनीहरूले अहिले आफै बिजुलीको बिल किन काटेको तपाईँलाई थाहा छ?
किन काटेका ल भन्नु।
सबै कम्पनी घाटामा छ। अनि घाटामा भएको कम्पनीको आइपिओ जारी गरेर चाहिँ सबै आइपिओ, हाम्रो फेरि नेपालीलाई सेयर चाहियो, आइपिओ जारी गरेपछि हालिहाल्ने। रिलायन्सले 98 करोड रुपियाँ पैसा बिजुलीको पैसा तिर्नु छ। रिलायन्स भनेको पवन गोलियान होला विराटनगरको होइन, त्यसको आइपिओ जारी गर्नलाई चाहिँ स्वीकृति लिएको छ नाफा देखाएर। त्यत्रो नाफाको कम्पनी हो भने बिजुलीको बिल तिर्छ कि तिर्दैन?
तिर्नु पर्यो।
तिर्नु पर्ने हो कि होइन नाफाको कम्पनी? त्यसले गर्दा यिनीहरूले भएका हेर्नुहोस्, 15 वर्ष 20 वर्ष अगाडि बनाएका सिमेन्ट फ्याक्ट्री मिसिनहरू पुराना भइसके, सबै कुरा बिग्रेर गइसक्यो। अहिले आइपिओ गोदामको मात्रै आइपिओ जारी गरेर नेपालीलाई बेकुफ बनाएको छ। अनि आज केपी ओलीले भन्दै गरेको सुनेको थिएँ, 27 महिनामा सेयर उछाल भयो अरे प्रधानमन्त्री केपी ओली हुने बित्तिकै।
पुरै हरियो उहाँले।
हरियाली। अनि प्रधानमन्त्री एकछिन विष्णु पौडेल उसैको मान्छे, केपी ओली उसैको मान्छे, महाप्रसाद उसैको मान्छे, त एकछिन अनि तस्कर उनीहरूकै मान्छे, अनि सेयर बजारमा खेल्ने मारवाडी हुन् उनीहरूकै मान्छे। ल त्यत्रो हरियाली आएको थियो, उछाल भएको थियो भने नि तल गाउँकी साइली गुरुङले चाहिँ किन आज भोकै रुँदै हिँड्दैछिन् लघुवित्तको पैसा तिर्न नसकेर? किन भुइँमा सुतेका छन्? जलथल होइन, घेराबारी उनकै ठाउँको मान्छे छ नि तल जलथल, उहाँको बुढा बस्ने ठाउँ छ जलथल, तल जलथलका मान्छे किन भुइँमा सुतेका छन्? त्यो ठाउँका मान्छे नि तपाईँको खाटमा सुत्न नपाएर सर्पले टोकेर राति बर्खामा सर्पले टोकेर पानी भरिएपछि त सर्प आउँछ नि घरमा, सर्पले टोकेर नि गएको 2 वर्ष अगाडि एकै सालमा 28 जनाले ज्यान मरेको, एकै सालमा 28 जनाको ज्यान गएको मैले देखेको छु, मरेको देखेको छु।
हो, सर्पदंशबाट 28 जना एकै साल झापामा।
भनेपछि साइली गुरुङनीको छ नि जीवनमा हरियाली आयो त मारवाडीका उसमा हरियाली आयो होला, मारवाडीको जीवनमा। तस्कर व्यापारी यी तस्करहरूको जीवनमा हरियाली आयो, सेयर बजारले उछाल हालो तस्करहरूकोमा। तर घेराबारी केचनाका नि मुसलमान, राजवंशी, धिमाल होइन, आदिवासी, जनजाति, दलित, उत्पीडन वर्ग, सर्वहारा भुइँ मान्छेलाई आएको छ कि छैन? प्रधानमन्त्रीज्यू, तपाईँ त आज मारवाडीको नि बहुत बदखाइ गर्नुहुँदै थियो, बहुत बडा ठुला उद्योगपति भनेर। यी त सबै तपाईँका पार्टनर हुन्, तुलसीलाल अग्रवाल, मोतीलाल डुगट, दीपक मल्होत्रा,
यिनै हुन् बिजुलीको बिल नतिर्ने।
यिनै रामेश्वर थापा, बिजुलीको बिल त यिनै हुन् तिर्ने, यी पार्टनर त हुन् त यिनीहरू होइन। ठुला मिडियाका मान्छेहरू सबै पार्टनर हुन्। आज हेर्नुहोस् त सबै ती मिडियाहरूले कसरी लेख्छ, महान कुरा लेख्छ। हेर्दै जाऊ यो लेखेको तिमीहरूले छोराछोरीसँग बस्न पाउँदैनौ, महँगो पर्छ होइन।
महँगो पर्छ।
अनि यिनीहरूका छोराछोरी बाहिर गइहाले, यिनीहरू बुढो अनुहार लगाएर यहाँ बसेका छन्। भगवान्ले श्राप त दिएको छ नि यिनीहरूलाई। जसरी हेर्नुहोस्, यहाँ मैले देखेको छु धेरै मान्छे।
अब आज संसदमा प्रधानमन्त्रीले गरेको सम्बोधनलाई नै अलि बढी केन्द्रित भएर कुराकानी गरौँ। प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ, उहाँले दुईपटक सम्बोधन गर्नुभयो। अघिल्लो सम्बोधनमा भन्दै हुनुहुन्थ्यो ब्याङ्कमा ऋण लिन जाने मान्छेको सङ्ख्या न्यून भयो, राष्ट्र ब्याङ्कले 11.5 को प्रक्षेपण गरेको थियो, तर यहाँ 4% पनि मानिसहरू लोन लिन गएनन्, ब्याङ्कमा पैसा थन्किएर बस्यो, फ्रिज भयो, त्यो उत्पादन योग्य काममा आएन, तपाईँहरू लोन लिन जानुहोस् भनेर भन्दै हुनुहुन्छ, उहाँ आह्वान गर्दै हुनुहुन्छ।
मैले 3 वर्ष अगाडि भनेको कुरा आज केपी ओलीले बोल्दैछ। केपी ओलीमा भिजन रहेछ कि दुर्गा प्रसाईमा भिजन रहेछ? अझै 2 वर्ष पैसा नलिउँ त जम्मा 2 वर्ष यो ब्याज 6%मा आउँछ मैले भनेको ठाउँमा। हेर्नुहोस्, लघुवित्त त्यसैलाई, सहकारी त्यसैलाई, ब्याङ्क त्यसैलाई, रिइन्सुरेन्स त्यसैलाई, इन्सुरेन्स त्यसैलाई, फाइनेन्स त्यसैलाई, कम उद्योग धन्दा कल कारखाना त्यसैलाई, अनि ट्रेनिङ गर्ने काम त्यसैलाई, एउटै ग्रुपमा 30 जनाको ग्रुपमा तपाईँको राखेर अनि त्यहाँबाट त्यसमा राजनीतिक दलका पार्टनरसिप भएर काम गरेर अनि आज यो स्थिति आएको। त्यसले गर्दाखेरि नेपाली नागरिक किन जान्छ पैसा लिन आज ब्याङ्कमा? के घर जग्गा जमिन जिम्मा लाउन जान्छ? सुकुम्बासी बन्न जान्छ? अरूको देखेको छैन, वल्लो घर पल्लो घरको छिमेकीको देखेको छैन, सुकुम्बासी देखेको छ कि छैन उनीहरूले?
हो,
अब जान्छ, तपाईँले लोन लिन जानुहुन्छ अहिले?
गइँदैन,
हो, कोही पनि जाँदैन लोन लिन। किन जान्छन्? मर्नलाई जान्छन्?
हो,
अब 2 वर्ष लोन नलिनु त मैले भनेको ठाउँमा आउँछ। 22% पुग्दै थियो, मैले चलाइदिएको अभियानले गर्दाखेरि आज 10%मा आयो। नभए उपलब्धि भनेको नि दुर्गा प्रसाईलाई वित्तीय अराजक भनेर भने केपी ओलीले पनि त मिटर ब्याजी भन्दै थियो नि त, वित्तीय अराजककै कुरा बोलेको होइन। र आज केपी ओलीले बोलेको कुरा भाषा मात्रै बोलेको कुरा।
भाषा मात्रै फरक पर्यो।
आज अर्को कुरा केपी ओलीले के भन्दै थिए? देश खाली भयो, युवा जति विदेशी भनेर मैले भनेको थिएँ नि।
हो,
आज सबै भाषामा ऊ के भन्दै थिए? विदेश जाने युवा रोक्न सकिएन। त्यो कसले हो? केपी ओली जस्ता मान्छेहरू कम्युनिस्टको नाममा कलङ्क भएर युवा जति रुँदै रुँदै बाहिर गएका हुन्। बुझ्नुभयो?
भनेपछि प्रधानमन्त्री केपी ओलीले विश्वासको मत पाउँदा तपाईँलाई चैन छैन, होइन, आराम छैन तपाईँलाई?
आजभन्दा 5 वर्ष अगाडिको केपी ओलीसँग धेरै ठुलो आश गरेको थियो दुर्गा प्रसाईले। केपी बा I love you भन्ने मान्छे म पनि हो भन्थे है।
ए, तपाईँले नै भन्नुभयो त्यसो?
आज दुःख लागेर आउँछ, के दिनमा भनेछु जस्तो लाग्छ क्या, मेरो मुखलाई आफ्नै मुखलाई आफैलाई थुकौँ जस्तो लाग्छ क्या, यो मुखले के बोल्यो भनेर है।
आफू देख्दा आफैलाई धिक्कार लाग्छ।
आफैले देख्दा आफैलाई धिक्कार लाग्छ। हेर्दा हेर्दै नेपाल भन्ने देशका युवा जतिलाई विदेश पठाए। मैले त्यत्तिकै बोलेको हो। तपाईँको एउटा कुरो थाहा छ, बिजुलीको पैसा के बोल्दै थिए कुलमान घिसिङ एउटा कार्यकारीलाई उद्योगी अगाडि राखेर के केपी ओलीको हली हो, हली हो भन्नु नि तपाईँ।
त्यही शब्द त प्रयोग गर्न नमिल्ला, जे भए नि सरकारी कर्मचारी हुनु।
सरकारी कर्मचारी हुन् कि तर निर्देशन दिने हो त केपी ओलीले क्याबिनेटबाट डिसिजन गर्नु नि, यो लाइन जोडिदिनु होइन होइन, क्याबिनेटबाट पास गर्नु होइन होइन, व्यापारीको अगाडि राखेर, तस्करको अगाडि राखेर आफ्नो देशको है सिन्दुर पहिरेको मान्छेलाई अनि त्यहाँबाट चाहिँ तस्कर बर्माबाट लखेटिएर आएका तस्कर हेरुका, यिनीहरूलाई बर्माबाट किन खेदेको थाहा छ?
प्रधानमन्त्रीले निर्देशन नदिए कसले निर्देशन दिने त? एउटा सरकारी कर्मचारी।
यस्तै गर्थे भनेर खेदेको न। बर्मा आजसम्म उठ्न नसकेको कारण यिनै तस्करहरूले गर्दाखेरि हो। यिनीहरूले त चोर्न मात्रै सिकाउँछन्। त्यो पवन कल्याणको अनुहार हेर्नु त, त्यो अर्को, त्यो तुलसीलाल अग्रवाल, त्यो अर्को।
तपाईँले यो मारवाडी समुदायको विषयमा जनताले बुझ्ने सर्वङ्ग।
मैले मारवाडी समुदाय भनेर जम्मै समुदायलाई भने होइन, मारवाडी समुदायबाट यो मारवाडीहरूबाट चाहिँ अरू मारवाडीहरू पीडित भएका छन्। कुरो बुझ्नुभयो?
यो त तपाईँले भन्दै आउनु भएको छ। विशेष त हामीले जान्न खोजेको चाहिँ आज संसदमा जे देखियो, हेर्नुहोस् है, उपसभामुखको काण्डले संसदमा चर्काचर्की सुमना श्रेष्ठ र रामहरि खतिवडा बीच
होइन, उपसभामुखको त कुरो मैले पनि पहिला पनि भनेको, बाल मन्दिरको बच्चाको काण्डको त्यतिखेर हो, त्यतिखेर भने
हो। उपसभामुखमाथि गम्भीर आरोप लाग्यो, मानव तस्करी गरेको आरोप लगाउनु भयो रामहरि खतिवडाले।
पहिला बाल मन्दिरको पनि 5वटा बच्चा हराएको थियो। होइन
सुमना श्रेष्ठले त्यसो हो भने भुटानी शरणार्थीको पनि त्यसै गरी किटानी गर्नुहोस् भनेर च्यालेन्ज गर्नुभयो।
होइन, त्यो त सुमना श्रेष्ठले भनेर हो, आफ्नो पोल खराखोल गर्दैछन् नि त, हो रहेछ नि त, हो रहेछ नि त। तिमीले यो भन्यौ भने म यो भन्छु, तिमीले पनि यो गरेको थियौ म पनि यो गर्छु भनेर सम्झौता त गरेको रहेछ नि त। रवि लामिछाने पनि अस्ति सरकारमा नि सम्झौतामै त गएका हुन् नि त, होइन?
केपी ओली र अहिले शेरबहादुर देउपा सम्झौतामै त हो नि, भुटानी शरणार्थी खुल्छ, गिरिबन्धु फाइल खुल्छ, ललिता निवास, बाल मन्दिर, बाल मन्दिरको नाइकी होइन प्रकाश मान श्रेष्ठको बहिनीले बाल मन्दिर दिएको होइन?
प्रकाश मान सिंह, हजुर।
हो कि होइन? त्यसले गर्दा तपाईँले एउटा कुरो के भने यिनीहरूले पोल खोलाखोल गर्ने हो। सुमना श्रेष्ठले भनेको कुरा पनि के एउटा कुरो के भने गलत हो। यदि आफ्नो उपसभामुखले गरेको भने नि इन्दिरा मसँगै पढेको क्लासमेट हो, मेरो साथी हो, बच्चादेखि शिशुदेखि गुच्चा खेलेदेखि होइन, साथी हो इन्दिरा भनेको उपसभामुख होइन।
ए तपाईँको साथी हो इन्दिरा राणा? ए तपाईँको गुच्चा खेल्ने साथी इन्दिरा राणा?
मैले आज नि त्यो बाल मन्दिरबाट 5वटा बच्चा बेचेको कुरा आउँदाखेरि मैले बोलेको थिएँ। त्यतिखेर मलाई मसँगै पढेको, म उसँगै पढेको एउटा दुर्गा कार्की भन्ने थियो, अमेरिकामा बस्थ्यो होइन, उसलाई यहाँ झापा आएको बेलामा मेरोमा भेट्न पठाएर जेसुकै भने साथी हो नगरिदेऊ भनेर भन्न पठाएको थियो। मैले के भने नि दुर्गा तिमीहरू त देश छोडेर अमेरिका गयौ, ठुलो मान्छे भयो, म त मेरो देशको लागि बोल्छु, त्यसरी अर्काको बच्चा लगेर बेच्न पाइन्छ? के कुरा गर्न आएको तिमी?
बेचेको त होइन होला।
ए त्यतिखेर मिलाएर यिनीहरू सबैले नि बाल मन्दिरको 5वटा बच्चा त्यतिखेर कागजपत्र जम्मै आएको थियो त इन्दिरा राणा मगरको। अनि यो तपाईँको नपठाएको भन्ने कुरो होइन
नेपालमा सडक बालबालिकाको जीवन बिताइरहेकाहरू अमेरिका जान पाउनु त त्यो त राम्रो कुरो होइन, भाग्यको कुरा होइन।
होइन होइन, त्यो त यस्तो नि त होइन होइन
उनलाई किन मानव तस्कर भनेर आरोप लाउनु भयो? त्यो त कोही व्यक्तिको उद्धार गरिराखेका छ नि त उनले।
होइन, यस्तो यस्तो। एक नम्बर कुरो सडक बालबालिका जन्मिन नदिनु नै राम्रो कुरो हो, तर जन्मिसकेपछि नि नेपाल सरकारको दायित्व हो। बाल मन्दिर त्यसैको लागि बनाएको हो नि, त्यसको एउटा औचित्य हुन्छ क्या, औचित्य हुन्छ नि त, औचित्य हुन्छ कि हुँदैन?
हो हो, हुन्छ।
त्यसले गर्दाखेरि कतिवटा कुरा बच्चालाई लगेर अमेरिकामा राख्दैमा खुसी हुने कुरा भएन नि त।
त्यसो भए उपसभामुखलाई जोगाउनको लागि रासोपा जस्तोसुकै सम्झौता गर्न तयार हुने अवस्थामा जान्छ होइन तपाईँको बुझाइमा?
आफ्नो होइन, गइसक्यो, जान्छ, तर उपसभामुखको पनि गल्ती छ। थाहा हुँदैन त्यतिको पढेको मान्छेलाई, संसार हाँकेर हिँड्ने मान्छे होइनन्। संसार हाँकेर हिँडेको मान्छेले चिठी लेख्दाखेरि 5जना मान्छे को को जाँदैछ भन्ने थाहा हुँदैन। म यहाँ सुन्नुहोस्, मलाई एकपल्ट कुनै मान्छेले अस्ट्रेलिया जाने कुनै कलाकारसँग भनेर भने, ती कलाकार अहिले मसँग बोल्दैनन्। अस्ट्रेलिया जाने भइसकेपछि मैले थाहा पाएँ 5-6 जना मेरो नामले त दुर्गा प्रसाईसँग जाने भएपछि हुन्छ भनेपछि नि मैले पछाडि लास्ट टाइममा आएर थाहा पाएपछि मैले मेरो पासपोर्ट मागेँ, म गइनँ।
ए
नगएपछि ती कलाकार पनि मसँग रिसाए। यहाँ त कलाकारहरू पनि मसँग रिसाए क्या,
ए भनेपछि तपाईँको अनुहार देखाएर उनीहरूले पनि मानव तस्करी गर्न खोज्दो रहेछ।
गर्न खोज्दा रहेछन्। अनि मैले यो कुरो बुझिसकेपछि मैले म जाँदिनँ भन्ने, म जाँदिनँ
भनेपछि मानव तस्करहरूले दुर्गा प्रसाईलाई पनि युज गर्न खोजे।
खोजेँ। त्यो कुरो मैले थाहा पाउने बित्तिकै म जाँदिनँ भन्ने। त्यसले गर्दाखेरि यहाँ छ ट्रेन छ, किनभने भुटानी शरणार्थी भएर एउटा मान्छे 50-50 लाख रुपियाँ 1-1 करोड दिन तयार छ अमेरिका जान भनेपछि 5वटाको त्यसै 5 करोड आइगयो नि।
यो एक वर्ष अगाडिको घटना अहिलेसम्म किन सार्वजनिक भएन? अहिले चाहिँ किन यो सार्वजनिक भयो?
होइन, लुकाएर राखेको थियो नि त, त्यतिखेर सबै मिलेर खाँदै थियो नि त। अहिले खाना पाउनु छोडेपछि पोल खोला खोलो हुन्छ नि त। बुढाबुढीको झगडा पनि त मिलिन्जेल कस्तो राम्रो हुन्छ, झगडा भएपछि पो आउँछ त बाहिर कुरो, तैँले मलाई यो गरिस्, तैँले मलाई यो गरिस् भनेर, तैँले मलाई यसो यसो गरिस् भनेर बुढाबुढीको झगडा
भनेपछि यी संसदीय राजनीतिक दलहरू भनेको श्रीमान श्रीमती जस्तै हुन्।
होइन। त्योभन्दा थर्ड क्लास हुन् यिनीहरू। यिनीहरूलाई तपाईँले सांसद भनेको त्यो राष्ट्रिय त्यो सभा हलमा बस्नेलाई, चाइनिजले बनाइदिएको सभा हलमा बस्नेलाई
भोलि तपाईँ पनि त्यही संसद हलभित्र छिर्नुभयो भने के उपमा दिनुहुन्छ आफूलाई?
म त व्यवस्था परिवर्तन गरेर यो देशमा अब चुनाव हुनु हुँदैन, यो देशमा विकास मात्रै गर्ने दुर्गा प्रसाई हुन्छ। हेर्दै जानुहोस् तपाईँ, हेर्दै जानुहोस्, अब व्यवस्था परिवर्तन हुन्छ।
अनि यही व्यवस्थाको सांसद हुँदैन दुर्गा प्रसाई।
यो व्यवस्थाको सांसद त मा कसम हुँदैन। ल तपाईँकोमा रेकर्ड गरेर राख्नुहोस्, मलाई हुनु छैन, तर व्यवस्था परिवर्तन गरेर विकास गर्ने, एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर 5 वर्षमा देश बदल्ने हिसाबले जान्छु। मैले देखेको छु त 1960मा सिङ्गापुर कस्तो थियो, मैले देखेको छु त 1990मा दुबई कस्तो थियो।
1960मा देखेको सिङ्गापुर र तपाईँ हिजो सिङ्गापुरबाट फर्कँदाखेरिको अनुभव कस्तो रह्यो त्यो सुनाउनुहोस्।
हेर्नुहोस्, सिङ्गापुर एक व्यक्तिले परिकल्पना गरेको सिङ्गापुर है, आज के छैन सिङ्गापुरमा? यत्रो यत्रो देश, तपाईँको झापा जिल्लाको भनौँ न यो काठमाडौँ महानगरपालिका जत्रो छ, हो, काठमाडौँ खाल्डो जत्रो छ एउटा देश होइन, नभएको केही छैन है।
काठमाडौँ खाल्डो जत्रो छ एउटा देश, नभएको केही छैन।
संसारका सबै मान्छे आउँछन्, सबै मान्छे सुखी छन्। त्यहाँ के गर्छ सरकारले थाहा छ? मान्छे सरकारले के गरिरहेछ त्यहाँ थाहा छ? यसरी एनालाइसिस गरिरहेछ। बाटो क्रसिङ गर्यो नि, आज गर्यो भोलि गर्यो भने नि मान्छेले त्यही ठाउँमा ल्याएर जेब्रा क्रसिङ हालिदिन्छ क्या त्यहाँ, किनभने मान्छेलाई सजिलो बनाइदिन्छ क्या त्यहाँ, पुरा गरिदिन्छ सरकारले।
ए मान्छेको आवश्यकता जे हो त्यो पुरा गरिदिन्छ।
त्यही भएर त सरकार भएको छ त। हेर्नुहोस् त, यहाँ त बन्दुकको मोरीमा सरकार चलाउँदैछन् थर्काएर। काठमाडौँका पुलिस हेडहरू सबै चेन्ज गरे अरे केपी ओलीले। अनि भन्दा चाहिँ संसदमा के भन्छन् थाहा छ? कसैलाई हामी के अरे उपेक्षा लाखापाखा गर्दैनौँ, मेरो तेरो भन्दैनौँ, उपेक्षा गर्दैनौँ भन्छन् अरे।
लाखापाखा गर्दैनौँ, मेरो तेरो भन्दैनौँ।
अनि उता गएर चाहिँ त्यो दुर्गा प्रसाईलाई चाहिँ समातेर थुनिहाल्नुपर्छ है, त्यहाँ मिलाउँदै गरौँ है, कता कता के के मुद्दा हाल्न सकिन्छ भन्छन् अरे क्या। त्यसलाई चाहिँ नथुनी हुँदैन सबै मान्छेलाई।
यस्तो सूचना आउँछ तपाईँबाट?
ए तेरि आइहाल्छ नि। अनि सुन्नु त कुरा। अनि त्यहाँ ती पिएहरू छन्, तिनका पिए, तिनले पनि के भन्थ्यो अरे भने दुर्गा प्रसाईलाई चाहिँ कुनै हालतमा 2 रात भए पनि थुन्ने भन्थ्यो अरे। मैले के भन्दा नि, दुर्गा प्रसाईसँग पङ्गा नल्याउ साथी हो, प्रधानमन्त्री हुन्जेलसम्म त बसौला, प्रधानमन्त्री चिप्लिएर फेरि बाहिर गएका बेलामा घुँडा भाँचिएला, कुरा त्यो। प्रधानमन्त्री त सिद्धिएला नि त, केपी काल त सिद्धिएला नि, एक दिन एक दिन त केपी काल सिद्धिन्छ नि, राणाकाल सिद्धिए जस्तो होइन।
सकिन्छ।
अनि त्यस पछाडि के गर्छौ? त्यसले गर्दा साथी हो धेरै नफुर्ती गरेर
तपाईँले किन केपी ओलीलाई त्यति धेरै निरङ्कुश तानाशाही देखिराख्नु भएको छ? उहाँ त लोकतान्त्रिक शासन व्यवस्थाका लागि लडेर आएको, आज पनि संसदमा भन्दै हुनुहुन्थ्यो लोकतन्त्र हामीले ल्याएको हो, हिजो 2 वर्ष अगाडि जन्मेकाले यसको जस लिनु पर्दैन भन्दै हुनुहुन्थ्यो उहाँले।
होइन होइन होइन, मेरो के 2028 सालमा यिनीहरूले कम्युनिस्टको नाममा होइन नक्सलाइट, सिपी मैनाली, राधाकृष्ण मैनाली, केपी ओली, रामनाथ दाहाल समथिङ थिए यिनीहरू, भुटन चौधरी, लुटन चौधरी यस्तै थिए क्या। यिनीहरूले झापाका नेपाली उद्योगपतिहरूलाई मारेर 28 सालको
यो 34 सालको कुरा नगर्नुहोस्, अहिले हामी 81 सालमा छौँ, हेर्नुहोस्।
हेर्नुहोस्, 62-63मा जनयुद्ध, प्रचण्डले 52 सालमा जनयुद्ध हाँकिराख्दाखेरि नि केपी ओलीले नि बोयल गाडा चढेर अमेरिका जाने भनेको होइन, प्रचण्डले ल्याइदिएको हो गणतन्त्र चाहिँ, त्यसको मस्ती मारेको माल खाएको चाहिँ केपी ओलीहरूले हो।
ए प्रचण्डले ल्याइदिएको शासन व्यवस्थामा केपी ओली तर खाँदैछन्।
तर खाँदैछन्, प्रचण्डलाई उत्तानो बनाइँदैनन्। अहिले प्रचण्ड छक्क परिरहेछन्, अहिले भेटायो क्या प्रचण्डले, छेउमा गएर मैले भनेको क्या प्रचण्डलाई, एकपल्ट त तपाईँले धोका खानुभयो, दुईपल्ट धोका खानुभयो, तेस्रोपल्ट तपाईँ नगर्नुहोस् है भनेर भनेको होइन, तपाईँले बुझ्नु नै भएको छैन केपीजी, बल्ल बुझेँ। अब मैले अस्ति सोधेको क्या फोन गरेर, अब चाहिँ के हो भनेर भनेको कि अब त सङ्गतै नगर्ने अरे।
अब केपी ओलीसँग प्रचण्डले सङ्गति नगर्ने।
अनि सङ्गत गरिसकेर सिद्ध्याइदिन्छ, काखमा राखेर पार्टी सिद्ध्याइँदैनन्। केपी ओलीले त्यत्रो जनयुद्ध भन्ने शब्द सिद्ध्याइदियो कि सिद्ध्याइदिएन? के प्रचण्डको सम्पत्ति 17,000 मान्छे मारेर आएको
ओलीले सिद्ध्याएको भन्दा प्रचण्ड आफैले सिद्ध्याएको भन्छन् राजनीतिक वृत्तमा।
होइन, राजनीतिक वृत्तमा त फकाइ फताइ सिद्ध्याइदियो नि त। त्यसले गर्दा केपी ओली भनेको क्रूर शासक हो
प्रचण्डसँग कुरा भयो तपाईँको? प्रधानमन्त्रीबाट उहाँ बाहिरिए पछाडि कुरा भयो?
होइन। उहाँ बाहिरिएपछि चाहिँ कुरा के भयो भन्दाखेरि मलाई उहाँले बाहिरिसकेपछि मेरो कुरा भयो, कुरा हुँदाखेरि मलाई उहाँले तपाईँको चाहिँ एफिलिएसनको काम गरिदिएछ होइन, बधाई छ, चल होइन, जस भन्नाले पनि तपाईँलाई हामीले गरिदिएका छौँ, सहयोग गरिदिएका छौँ होइन, अब मेडिकल कलेज चलाउनुहोस्, अघि बढ्नुहोस् होइन, तपाईँलाई शुभकामना छ होइन, गाली नगर्नुहोस् त भन्नु भएन, बहुत बहुत उ गरेर गरिरहेको छ, अब चलाउनुहोस् भनेर भन्नु।
ए भनेर जस लिने काम गर्नुभयो उहाँले। गाली नगर्नुहोस् मलाई भन्नुभयो होला।
मैले पनि अब यसलाई हिन्दू युनिभर्सिटी बनाउँछु है, जहाँ गुरुकुल होस् हुन्छ, जहाँ चिकित्सालय हुन्छ, जहाँ आयुर्वेदिक चिकित्सालयदेखि लिएर सबै हुन्छ, मेडिकल कलेज भइगयो भन्ने हिसाबले कुरा गरेँ। धन्यवाद छ भनेर भन्नुभयो, अरू कुरा त भएन त्यसरी
म यहाँको सिङ्गापुर भ्रमणमै केन्द्रित हुन चाहन्छु। सिङ्गापुर तपाईँ त्यत्तिकै जानुभएको होइन, सिङ्गापुर संसारभरका मानिसहरू आउने व्यापार गर्ने हब यहाँले भनिसक्नुभयो। त्यति मात्रै होइन, संसारभरका राजनीतिज्ञहरू जाने, गोप्य भेटवार्ता गर्ने, को मान्छे आयो, कहाँ के बस्यो, कोसँग भेट्यो, कसैलाई थाहा हुँदैन, एकदमै गोप्य रहन्छ त्यहाँका गतिविधिहरू। तपाईँको सिङ्गापुर बसाइका क्रममा को कसलाई भेट्नुभयो, के के कुरा भयो ल भनिदिनुहोस्।
होइन। अब मान्छे भेटेको कुरा त किन गर्ने होइन, तर त्यसको उद्देश्य, त्यसको निचोड चाहिँ के हो भन्दाखेरि अब हामी दुईवटा कुरा, हामी एउटा सशक्त आन्दोलनबाट जान्छौँ, त्यसको तयारी गर्दैछौँ। अर्को जनमत सङ्ग्रह हो। जनमत सङ्ग्रह कोर्टले बोल्नुपर्छ, अदालतले बोल्नुपर्छ, नागरिक जोगाउने र देश जोगाउने पनि होइन, त्यसको लागि पनि म तयारी गर्दैछु। र यो एउटा कुरो के छ भन्दाखेरि यो सरकारलाई अमेरिकाको उसमा बनेको सरकार हो, यिनीहरूले जति नै भने पनि रवि लामिछानेजीले भन्नुभयो नि सरकार कहाँबाट चलेको छ भनेर, यिनीहरूले चलाएकै सरकार होइन नि, सरकार कहाँबाट चलेको छ मलाई थाहा छ नि,
रवि लामिछानेले त मलाई थाहै छैन यो सरकार कसले चलाउँछ, कहाँबाट चल्छ भन्नुभयो, तपाईँलाई चाहिँ थाहा छ?
हो अब मलाई राम्रो थाहा छ कहाँबाट चल्छ भनेर। त्यसले गर्दाखेरि एउटा कुरो के छ भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मैले बुझेको कुरो के छ भने अब धेरै दिन यो व्यवस्था जाँदैन
धेरै दिन कि धेरै महिना कि धेरै वर्ष?
होइन, धेरै महिना जाँदैन, धेरै महिना जाँदैन, यो व्यवस्था परिवर्तन हुन्छ।
धेरै महिना जाँदैन।
यो अबको व्यवस्था परिवर्तन भएपछि नागरिकहरूले खोजेको प्रधानमन्त्री, खोजेको सरकार, नागरिकको सरकार आउँछ र त्यो नागरिकको सरकारले तिनवटा काम गर्छ। एउटा जल, जमिन र जङ्गल भनेको राज्यको हुन्छ, जनताको हुँदैन। कुरा भन्नु। अर्को
ए जमिनको सरकारीकरण गर्छ
100 वर्षलाई लिज गर्छ, किनभने सिङ्गापुर सिस्टममा जान्छ। किनभने त्यो भएपछि एउटा 100 वर्ष भनेको 3 पुस्ता हो।
हो।
एउटा घरमा मान्छे 30 वर्षभन्दा बस्दैन, एउटा जग्गामा मान्छेले 30 वर्षभन्दा उपभोग गर्दैन, होइन? त्यसले गर्दाखेरि यो अधिकांश मान्छेको जग्गा त सबै ब्याङ्कमा लिलाम भइसकेको छ। त्यसले गर्दा पनि यो आवश्यक छ। जल, जमिन र जङ्गल भनेको राज्यको हुनुपर्छ, जनताको हुँदैन, होइन? त्यस पछाडि विकासको धावा बोल्नुपर्छ।
त्यो नागरिक सरकारको नेतृत्व तपाईँले गर्ने हो।
दुर्गा प्रसादले नगरे कसले गर्छ त? जसको एजेन्डा, जसको भिजन उसैले गर्ने हो, त्यो त कन्फर्म हुन्छ नि। त्यही हो कुरा।
दुर्गा प्रसाई त नेता होइन, व्यापारी हो भन्छन्।
होइन, व्यापारीले नै चलाएको देश राम्रो हुन्छ, किनभने हामीलाई थाहा छ नि पैसा कसरी चलाउने, कहाँ के गर्ने। यिनीहरूको जस्तो एउटै मान्छेलाई सबै कुरा दिएपछि के हुन्छ? अब एउटा कुरो के बुझ्नुहोस् त, थाहा छ, सेनालाई व्यापार पनि दियो नि त, होइन?
दिए ठेक्कापट्टा पनि गर्छ सेनाले, पेट्रोल बेच्छ।
दिए होइन, ठेकापट्टा पनि दिए होइन, ब्याङ्क खोल्न पनि सेनालाई दिउँ न, हतियार पनि सेनासँग छ। अनि त्यसको 2 वर्ष पछाडि हेर्नुहोस्, 2 वर्ष पछाडि हेर्नुहोस्, 2 वर्ष पछाडि हेर्नुहोस्, पाकिस्तानको जस्तो हुन्छ। पाकिस्तानमा अहिले थाहा छ 70% सेनाले चाहिँ व्यापार गर्छ, त्यही भएर पाकिस्तानमा कु भइरहेको छ। बुझ्नुभयो? के बुझ्नु भएको छ तपाईँले?
भनेपछि सेनालाई हतियार बोक्ने भन्दा बाहेक अरू काम, अरू जिम्मेवारी दिनु हुँदैन भन्ने यहाँको बुझाइ।
होइन, सेनाको काम के हो? देशको सुरक्षा गर्ने, रक्षा गर्ने।
अवश्य अवश्य।
हाम्रो नेपाली सेनाले कहाँ चाहिँ सुरक्षा गरेको छ, कहाँ रक्षा गरेको छ?
नेपाली सेनाकै कारणले गर्दा देश जोगिएको छ, सेना नभएको भए अनेक भइसक्थ्यो भनेर भन्छन्।
कुन कुन ठाउँमा?
सेना बलियो हुनुको कारणले गर्दा हामी छौँ भन्छन्।
यस्तो यस्तो कुन सेना यस्तो अहिले पो जोगाएको छ? यस्तो बेलामा निस्किनु पर्दैन सेना। मैले भने त यो देशमा सेना र राजा अग्रपन्थीमा आउँछन् र यो नागरिकलाई जोगाइदिन्छन् भन्ने आश नगर्दा हुन्छ।
त्यो त राजावादीहरूको दिवा सपना भन्छन्।
होइन, दिवा सपना होइन, कहिले निस्किन्छन् त? सेनामा पनि सबै राजनीतिकरण भइसक्यो।
सङ्कटकालमा लडेर देश जोगाएको सेनालाई हामीले त्यसरी हेर्न मिल्छ?
कुन सङ्कटकालमा?
52 देखि 62।
अनि 62मा माओवादीले जित्यो कि सेनाले जित्यो? कसको कुरा ल्याएर लाद्यो माओवादीले? त्यस्ता प्यारा राजा रानी थिए, कुन चिज जोगायो सेनाले? अहिले पनि म सेनालाई के भन्छु भने चित्त नबुझेर यो कुरा गरेको।
होइन, प्रश्न त हरेक व्यक्तिमाथि उठ्ला, हरेकका कमी कमजोरी उठ्ला।
उठ्ला मलाई, मसँग पनि रिसाउला यिनीहरू सेनाहरू, तर म के भन्छु भने हुन त उहाँका छोराछोरीहरू सेनाका अब लेफ्टिनेन्टदेखि माथिका छोराछोरी सबै बाहिर गइसक्यो, उहाँहरूलाई माया छैन, भोलि पर्सि रिटायर उतै गएर बस्ने हो, होइन?
बस्ने वातावरण छैन देशमा भन्नुहुन्छ तपाईँले, नगए कहाँ जानु हेर्नु।
नजाने कहाँ, नजाने कहाँ जाने। त्यसले गर्दा यो देशलाई सुन्दर र शालीन बनाउनु पर्छ भने सेना अघि बढ्नुपर्छ, सेना अघि बढ्नुपर्छ।
नेता अघि बढेर हुँदैन,
देश हुँदैन हुँदैन। नेता देख्नुभयो मारवाडीको पार्टनर आज संसदमा बोलेको, भाइ नाइकेहरूको बडा नाइके
साइड बिजनेस त गर्नु पर्यो नि।
को
नेताहरूले साइड बिजनेस गर्नु नपाउने,
होइन? नेताहरूले साइड बिजनेस होइन। नेता भनेको कस्तो हुनुपर्छ राजा? नेता भनेको दिएर हुन्छ, लिएर हुँदैन। यहाँ त लिने नेता भए,
देशलाई दिने भन्दा देशबाट लिने भए।
लिने भए त तपाईँलाई थाहा छ 34 वर्षको पिरियडमा सबैभन्दा बढी यो देशमा बर्मलुट त एमाले गरेको छ। एमाले कहाँ खाना नपाउने मान्छे घर बनायो सबैले। 31,000 घर त आज विश्व बजारमा किनेका छन् सबैजनाले, नेपालीहरूले 31,000 घर अस्ट्रेलिया, अमेरिका, जर्मनी सबै ठाउँमा गरेर नेपालीहरूले 31,000 घर किनेका छन्। भनेपछि कति पैसा बाहिर गयो र केही भएको पैसा मारवाडीहरूले लिएर गए। हेर्नुहोस्, यो मारवाडीहरू आइपिओ किन बेच्दैछ? मारवाडीले जारी गर्दैछ भाग्नलाई।
किन किन भन्नु?
हेर्दै जानुहोस् मारवाडीहरू कति छिटो भाग्छन्। मारवाडीको देश हुँदैन त, मारवाडीको देश हुँदैन। मारवाडी
मारवाडी भगाउने अभियानमा तपाईँ लाग्नु भएको छ, कर्ता बन्दै हुनुहुन्छ, उनीहरू नभागे कहाँ जाउन् त बिचरा?
होइन, यो 16 जना होइन होइन, उनीहरू दुबई जान्छन्, यिनीहरू दुबई नै जाने, यिनीहरूले ल्यान्डिङ गरेको दुबईमा पैसा ल्यान्डिङ गरेका छन्, दुबई र सिङ्गापुर। यिनीहरू अन्तिममा जाने भनेको त्यही हो। त्यही भएर त डुब्दै गरेका कम्पनी, बिग्रिँदै गरेका कम्पनी, नचलेका फ्याक्ट्रीहरूको आइपिओ जारी गरेका छ त नाफामा लगेर।
तपाईँ जस्ता स्वतन्त्र अभियन्ताले भनिदिनु पर्यो नि आम नागरिकलाई।
मैले भनेको छु त पटक पटक, ए बाबा सेयर नकिन, सेयर नकिन, यो सबै 15 खरब अरबको छ नि, यो सबै बनाउटी हो, सबै तस्करहरूले सक्छन् तिमीहरूलाई भनेर त मैले भनिरहेको छु त पटक पटक। कति भन्नु,
भनेपछि तपाईँले भनेको जसले मान्दैन त्यो डुब्छ होइन त?
अन्तिममा डुब्ने नै हो,
डुबेपछि फेरि रुँदै आउने यही हो।
अनि त्यहाँबाट मेरो यो बिग्रियो त्यो बिग्रियो भनेर आउने यहाँ हो। र त्यसले गर्दाखेरि के बुझ्नुहोस् भने यो सरकार भनेको क्लियर कुरा के छ भने नेपाली उद्योगीहरू मारेर मारवाडीहरूलाई पोस्ने सरकार हो र मारवाडीको पार्टनर भएको कम्युनिस्टको सरकार हो। र यिनीहरूले साम्यवाद पनि बुझेको छैन, समाजवाद पनि बुझेको छैन।
जनताको हितमा काम गर्दैन यो सरकार।
जनताको हितमा काम गरेको भएदेखि नि तपाईँले आज म एउटा कुरा भन्छु तपाईँलाई प्रकाशजी, तपाईँले कल्पना गर्नुहोस् त, म आज धुलीखेल जाउँ भनेर भनेको कि ड्राइभरले के भन्यो भने होइन ऊ त्यहाँदेखि जानै सकिँदैन भनेर भन्यो। 21औं शताब्दीमा धुलीखेल जान नसक्ने तपाईँ कल्पना गर्नुहोस्, मुङ्ली पुगेर अहिले आउन सक्नुहुन्छ?
गाह्रो छ, गाह्रो छ, अफरोड जस्तो छ।
मेरो अपरोड होइन, मेरो अस्ति यहाँ कार्यक्रम थियो, साथीहरूलाई बोलाएको थियो केन्द्रीय कमिटीको बैठकमा, 32 घन्टा लागेछ चितवनबाट यहाँ आउनलाई होइन।
हो हो।
अनि मैले भने माथिल्लो बाटो हिँडेर आएको भए 6 घन्टामा आइपुग्थ्यो, किन 32 घन्टासम्म चाहिँ बाटामा तिमीहरू चाहिँ बसेको भनेर भने क्या। आज नेपालको स्थिति त्यो हो नि। अनि समृद्धि नेपाल, सुखी नेपाली, घर घरमा चुला, मान्छे नभएका देशमा रेल, खोलाको बगरमा टावर, हो कुरो बुझ्नु भएन।
होइन, रेल बनाए पछाडि त्यो टावर हेर्नलाई रेलमा चढेर मान्छे आउलान्, पर्यटक सङ्ख्या बढ्ला, आम्दानीको स्रोत बढ्ला, त्यो सपना देख्नु त राम्रो होइन र?
एउटा काम गर्नु न, केपी ओलीलाई, एमालेलाई, मेरा हजुरबुवालाई मेरो झापा घोषणा पत्र छ, त्यो पढ्नु भनेर भन्दैन।
के छ त्यो झापा घोषणापत्रमा उहाँले पढ्नुपर्ने के छ भन्नुहोस्?
त्यसमा छ, त्यसमा एउटै कुरो भनिदिएको छु मैले, एउटै सिम्पल कुरो, पूर्व मेचीदेखि पश्चिम महाकाली सुमनको एउटा हिन्दू राजमार्ग बनाऊ, लखनऊ हुँदै दिल्ली जाने बाटो, यताबाट 40 करोड मान्छे छन् नि, आसाम, गुवाहाटीदेखि लिएर नागाल्यान्ड, मिरिक, वेस्ट बङ्गालका जनता नागरिकहरूलाई यो बाटोबाट हिँडाउँ, यो बाटोबाट उता जानलाई, दिल्ली जानलाई नजिक हुन्छ, 600 किलोमिटरको फरक पर्छ। त्यो 600 किलोमिटर कुद्ने जुन ऊ हुन्छ नि, यो बाटोमा उठेको टोल ट्याक्सले यो देश चल्छ। मेरो एउटै भिजन, एउटा हाइवेले देश चल्छ, त्यो भिजन छ मेरो।
एउटा हाइवेले देश चल्छ।
हेर्नुहोस्, मैले झापा घोषणा पत्रमा दिएको छु, 26वटा कुरा दिएको छु, ल
26 बुँदा तपाईँले घोषणापत्रमा सार्वजनिक गर्नुहुन्छ।
गरेको छु, ल पढ्नु भन्नु, एमालेलाई पढ्नु भन्नु। त्यहाँ मारवाडीसँग पार्टनरसिप गर्ने भनेको छैन, त्यहाँ सर्वहारा वर्ग र भुइँ मान्छेको उत्थान गर्ने, कृषिलाई यो गर्ने, बाटो यो बनाउने, नेपाललाई पिउने पानीको देश भनेर चिनाउने विश्वभरि, नेपाललाई विश्वभरि पिउने पानीको देश भनेर चिनाउने, बुझ्नुभयो?
सगरमाथाको पानी बेच्ने,
सगरमाथाको पानी बेच्ने,
रसुवाको त अहिले पनि बेचिरहेछन्।
रसुवाको के बेचेको छ दिनको एक गाडी बेचेर, मैले भनेको दिनको 20 करोड बोतल, जस्तो भारत हाम्रो छिमेकी मुलुक 2 अरब पपुलेसन छ, 2 अरब पपुलेसनमा दिनको 20 करोड बोतल पानी बेच्यो भने कति पैसा आउँछ?
हो, फ्रिजमा राख्ने जस्तो चिसो पानी भारतलाई बेच्ने।
बेच्ने। सगरमाथाको फेदमा 4 लेनको बाटो पुर्याउँ त, ए बाबा बाटो पुर्याइदेऊ न पानी लगिदेऊ भन्दा बाटो पुर्याइदिन्छ नि यार।
झापाबाट ब्रेकफास्ट खानालाई सगरमाथा जाने होइन?
सगरमाथा जाने त्यो भिजन छ यिनीहरूसँग। मारवाडीसँग पार्टनरसिप गर्ने। अब बिजुलीको पैसा काटेको कुरो सदनमा चल्छ भनेपछि कस्तो प्रधानमन्त्री हो त, कस्ता सांसद हुन् त?
तपाईँले नै भन्नुभयो होइन, 52 अरब भन्नुभयो, त्यो ठुलो बजेट भइसकेपछि संसदमा उठ्ने कुरै भयो त्यो।
होइन, 52 अर्ब 24 करोड म तपाईँलाई देखाइदिउँला पर्सि, भोलि छोडेर पर्सितिर पत्रकार सम्मेलन गरेर, बुझ्नुभयो? 52 अर्ब 24 करोड यस्तो हुन्छ।
त्यसमा के लेनदेन नमिलेको कारणले गर्दा यो काटेको छ अथवा के हो?
होइन होइन, यिनीहरू सबै
बिजुलीको बिलभित्रको गुदी हाउगुजी के हो भन्नुहोस् त?
होइन, यिनीहरू सबै मिलेर खाने हो, देशको नतिर्ने हो, देशलाई कङ्गाल बनाउने हो, नेपालीलाई भाँडा बाँध्न विदेश पठाउने हो। कहिले खुल्छ नेपालीहरूको चेत? बाबा मलाई साथ देऊ न भनेर म रोएर हिँडेको छु यार।
साथ दिँदैन तपाईँ, तैपनि तपाईँलाई
होइन, अब त बल्ल बुझ्दैछन् मान्छेहरूले, बुझ्दैछन्, कुरा बुझ्दैछन्। त्यसले गर्दाखेरि बहुत गम्भीर कुरा छ। र अब हजुरबुवालाई म एउटा कुरा के भन्छु भने, महत्त्वपूर्ण सुझाव के, प्रधान बन्नुभयो तपाईँ, एकपल्ट मलाई बोलाउनुहोस्, मेरा सुझाव लिनुहोस्।
के छ महत्त्वपूर्ण सुझाव के छ? आजबाट उहाँ प्रधानमन्त्री बन्नुभयो होइन औपचारिक रूपमा।
तपाईँको भिजन राम्रो रहेछ कि मेरो भिजन राम्रो रहेछ? तपाईँ मान्छे मारेर आउनुभयो, म मान्छे नमारिकन देश बनाउँ भन्छु। तपाईँ मान्छे मारेर देश बनाउने भन्नुभयो, देश सिद्ध्याउनु भयो।
17,000 मारेको त्यो दोषको भारी तपाईँ लिनुहुन्न?
होइन होइन, मैले द्वन्द्वमा थिएँ, मैले माफ मागिसकेँ त, मैले छोडिसकेँ त, मलाई पाप त्यो मैले छोडिसकेँ त, त्यही भएर त म अहिले यो बाटोमा हिँडेँ त, यो व्यवस्था परिवर्तन गरौँ भनेर मैले बिसाएर, मैले होइन होइन, मैले त्यसबाट केही लिइनँ पनि, र मैले बुझेपछि मैले छोडेँ नि।
तपाईँ त्यति बेला त द्वन्द्वमा हुनुहुन्थ्यो, माओवादीमा हुनुहुन्थ्यो, त्यो पापको भारी बिसाइसक्नुभयो, मोक्ष प्राप्त गर्नुभयो तपाईँले।
मैले यसमा केपी ओलीलाई मात्रै गाली गरेर प्रचण्डलाई जोगाएको छैन नि। यसमा केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपाल होइन, रवि लामिछाने, पछि आउन् अघि आउन् सबै बराबर दोषी छन्।
तर अझै पनि ती राजनीतिमा लागेकाहरू दुर्गा प्रसाईलाई अवसरवादी देख्छन्। अवसरको लागि माओवादीमा गयो, माओवादीमा अवसर पुरा नभए पछाडि एमालेमा गयो, एमालेमा पनि पुरा नभएपछि अहिले अभियन्ता बनेर चाहिँ हिँडेको छ भन्छन्।
होइन, एकछिन, मैले के अवसर लिएँ? एउटा एफिलिएसन थियो मेडिकल कलेजको, अदालतले दियो। यिनीहरूले के दिएर अनि न यिनीहरूले भन्नु न यिनीहरूले भन्नु, यिनीहरूको कुरै छोडिदिनु न। यी झोलेहरूको, झोलेहरूले त्यस्तै देख्छन्, झोलेहरूको के कुरा गर्नु, झोलेहरूको कुरा छोडिदिनु न। झोलेका घरमा जाँदाखेरि भात खाने अब हेर्दै जानु न दसैँ पछाडि, अनि झोलेले झलझली सम्झिन्छन् दुर्गा प्रसाईले भनेको ठिक रहेछ भनेर।
होइन, राजनीतिको झोला बोक्नेलाई त सधैँ मालामाल छ नि, उनका नेता मन्त्री भएकै छन्।
होइन, कतिलाई होइन, धेरैले पाएका छैनन् नि मालामाल। अलि दिन पर्खिनु न, पर्खिनु पर्खिनु,
भनेपछि देश अझ बढी दलदलमा जाँदैछ,
जाँदैछ।
रोक्ने कसले त? दलदलमा जान नदिने कसले?
तपाईँलाई थाहा छ विष्णु रिमाल भन्ने मान्छेले मात्रै, विष्णु रिमाल, अख्तर अली सहित पार्टनर भएका छन् नि, कान्तिपुरको कैलाश सिराईहरू पार्टनर भएर बनाएका छन् नि यो के IT ई सेवा, दिनको 1 करोड कमाउँछन्, 1 करोड दिनको, ब्याङ्कले भन्दा धेरै कमाउँछन्।
हजुर, उहाँ त प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार हुनुभयो। ई सेवा 1 करोड कमाउँछन्, ब्याङ्कले भन्दा धेरै कमाउँछन्।
हो, त्यस्तो बनाइसकेका छन्, छोराको नाममा हालेका छन्। अब उनीहरूलाई शासन गरेर यी गरिब जनतालाई लुट्नु मात्रै छ। गरिब जनतालाई करेली लगाएर आफू शासन गर्ने हुन्। यिनीहरू त राणाभन्दा पनि राणा शासनमा त बरु राणाहरूले त सिंहदरबार बनाए, बबर महल बनाए, हो कि होइन, पुतली बगैँचा बनाए नि त।
बनाए।
यिनीहरूले त त्यो पनि बनाउँदैन, भएको भत्काएर खान्छन्, त्यो बेचेर खान्छन्। बुझ्नुभयो?
राणाकालमा बनेका भवनमै बसेर अहिले शासन गरिरहेका छन्।
शासन गरिरहेका छन्। अनि के के गरे भन्छन्, भएका बाटा जम्मै भत्काएर।
तर यो त काम गर्ने अवसर हो नि। आज रवि लामिछानेले भनेका छन् संसदमा सम्बोधन गर्दै, काङ्ग्रेस र एमाले मिल्दा पनि गर्न सक्नु भएन भने त्यसपछि आउने परिस्थिति कस्तो हुन्छ, परिकल्पना गर्नु भएको छ प्रधानमन्त्री भनेर उहाँले प्रश्न गर्नुभएको छ।
केही पनि होइन। यिनीहरूसँग कहाँ पैसा छ र गर्छन्, के गर्छन्?
मान्छे गर्ने हल्ला मात्रै हो।
हल्ला मात्रै हो। केपी ओलीले के गर्नु? 34 वर्षमा नगरेको अब हुन्छ? 34 वर्ष भयो नि यो देशमा प्रजातन्त्र आएको, 16-17 वर्ष भएछ गणतन्त्र आएको, राजाले छोडेको।
हो।
के गरे त? आज पनि राजालाई दोष लाउँदै थियो त्यो बाबुराम भन्ने एउटा खच्चड नि, राजालाई दोष लाउँदै होइन। पढेर त्यस्तोहरू डाक्टरेट गरेको कहाँ पढाएर छौ?
भारतको जेएनयुबाट उहाँले पिएचडी गर्नुभएको, काम छैन होइन?
हैट, आमामामामा,
बाबुराम भट्टराईले पिएचडी गर्नु र एउटा सामान्य मान्छे हलो जोत्ने मान्छेको विचारमा तपाईँ ठुलो ठुलो फरक देख्नुहुन्छ तपाईँ।
फरक छ, धेरै फरक छ।
बरु हलो जोत्ने मान्छेको विचार उत्तम लाग्छ तपाईँलाई,
आफूले नगर्ने अनि राजालाई दोष लाउने। त्यो पृथ्वीनारायण शाहले देश जोडिदिएको थियो भने नि, बाबुराम भट्टराईको बुवाले बनाइदिएको देश हो यो।
होइन?
थाङ्नेमा हुन्, रिस उठ्ने कुरा होइन। अनि केपी ओली बिपीको प्रशंसा गर्दै राजा जात परिवारलाई दोष लाउँदै थिए। मान्छे मार्ने, हाम्रो हजुरबुवा मार्ने यिनीहरू, अनि यिनीहरूलाई नथुने, ज्यान मार्नलाई नथुने के गर्छन्? अहिले मैले केही नगर्दाखेरि त मलाई कसुर लगाएर थुन्न खोज्छन् यिनीहरू। ज्यान मार्नु भने के गर्ने रहेछन्?
तर राजेन्द्र लिङ्गदेनले के भन्नुभयो आज थाहा छ यहाँलाई? राजाको मुख्य सचिवलाई ल्याएर अख्तियारको प्रमुख बनाउने मान्छे को हो प्रश्न गर्नुभयो उहाँले। तपाईँहरू नै होइन भनेर औलो तेर्स्याउनु भयो। त्यसपछि उहाँले तपाईँहरूलाई नै समाउनु खोजे पछाडि महाअभियोग लगाउनु भयो होइन, विगतलाई बिर्सनु भयो भनेर उहाँले प्रश्न गर्नुभयो, सम्झाइदिनु भयो।
होइन, त्यो त लोकमान सिंह कार्कीलाई यिनीहरूले ल्याएका हुन् सबैजनाले, होइन? तर अब यस्तो छ, अब त्यहाँ खेल खतरा खतरा खेल भए। तर खैर जेसुकै यो सरकारको औचित्य भनेको के हो भन्दाखेरि यो सरकारले होइन पुष्टि गर्यो त, अझै बिजुलीको बिलमा पुष्टि भयो, गिरिबन्धुमा पुष्टि भइसक्यो।
4 महिनामा पुष्टि हुन्छ यो सरकारको। तर बिजुलीको बिलमा हेर्नुहोस् है, नेपाल विद्युत प्राधिकरणका सम्पूर्ण कर्मचारीहरू एक भएका छन्। उनीहरूले कुलमान घिसिङलाई साथ दिने, बत्ती कुनै हालतमा पैसा नतिरेसम्म बत्ती नजोडिदिने निर्णय गरेका छन्। आज मात्रै विज्ञप्ति आएको छ।
होइन, यो पैसा उठेन भने उनीहरूले तलब पाउँदैनन् अब। अनि खोइ राजस्व उठ्ने
एमालेको कर्मचारी सङ्गठनले पनि साथ दियो कुलमानलाई,
होइन, दिन्छ। हेर्दै जानुहोस्, केपी ओलीहरू पार्टी एक्लै हुन्छ, जनता नागरिक एकातिर हुन्छन्। हेर्दै जानुहोस् न, छोड्दै गइसक्यो त यिनीहरूलाई।
कार्यकर्ताले पनि छोड्छन् केपी ओलीलाई।
मर्या मान्छेमा जुलाई जुम्राले छोडे जस्तो। कुन पार्टीमा मान्छे छन् अहिले? कुन पार्टीमा आस्था छ, विश्वास छ? छैन नि।
भनेपछि अब कङ्ग्रेस, एमाले, माओवादीमा भएका मानिसहरू सबै दुर्गा प्रसाईको पछि आउँछन्।
आइसके त 27 लाख मेम्बर भनेको हिजो अस्तिको दिन कहिले हो, म सिङ्गापुर जानुभन्दा अगाडि अरू 1 लाख बढ्यो भनेर भन्दै थिए साथीहरू।
भनेपछि रात दुगुना दिन चौगुना भन्ने स्टाइलबाट तपाईँको अभियानमा मान्छे बढिरहेछ।
मेची अहिले मैले मेची महाकाली अभियान चलाउने भनेको एमाले पनि चलाउने भयो अरे, हेर्नु न।
ए तपाईँलाई रोक्नलाई।
मलाई त के रोक्नु त, मेरो अभियान म आफ्नै तरिकाले चलाउँछु, उनीहरू चलाउनु नि, कुरो बुझ्नु भएन।
ल यहाँसँग यहाँको सिङ्गापुर भ्रमण पछाडि आज प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिएसँगै तातो विषयमा कुराकानी गर्ने मौका मिल्यो, समय दिनुभयो, आभार व्यक्त गर्छौँ। नमस्कार।
हस्, नमस्ते, धन्यवाद।